महाशिवरात्रिको दिनमा फाल्गुन 14 गते फिल्म लाज शरणम् को रिलिज भएको थियो र त्यहाँदेखि चल्दैछ देशमा पनि र विदेशमा पनि। र साथीहरू, तपाईहरुलाई थाहा छ यो फिल्म जुन लाज शरणम् रहेको छ, अहिलेसम्म लाज शरणम् फिल्मको कति कमाइ छ त, यसको बारेमा छोटो जानकारी लिएर म उपस्थित भएको छु। अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला है त, यो मेरो रिक्वेस्ट रहेको छ साथीहरू। सो कस्तो चलिरहेको छ फिल्म हैन, तपाईहरुलाई सानो जानकारी म दिन चाहन्छु। कुमार कटेल निर्देशित फिल्म लाज शरम अहिले दोस्रो सातामा प्रदर्शन भइरहेको छ। फिल्मले घरेलु बक्स अफिसमा सन्तोषजनक व्यापार गरिरहेको देखिएको छ। चलचित्र विकास बोर्ड अन्तर्गतको बक्स अफिसमा प्रदर्शनको 12औं दिन आइतबारसम्म फिल्मले 3 करोड 47 लाख रुपियाँ ग्रस कमाई गरेको छ। यो फिल्म महाशिवरात्रिको अवसरमा फाल्गुन 14 गते रिलिज भएको थियो र अहिलेसम्म चल्दै आइरहेको छ। चर्चित टिभी सिरिज सकिगोनी निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको फिल्मको यो कमाई अपेक्षा भन्दा न्यून रहेको छ। रिलिज अघिको प्राप्त हाइप, चर्चित कलाकार र ब्यानर हेर्दा फिल्मको अझै आक्रामक कमाई गर्ने प्रक्षेपण गरिएको थियो। फिल्ममा सीताराम कटेल, अर्पण थापा, महेश त्रिपाठी, रेणुनाथ योगी, मुकुन्द श्रेष्ठ लगायतको अभिनय छ। सुन तस्करीको कथावस्तुमा बनेको यो फिल्म अहिले विदेशमा समेत प्रदर्शन भइरहेको छ। सो देखिसक्नुभयो साथीहरू, जुन लाज शरणम् फिल्मको कमाई कति रहेको छ, तर योभन्दा पनि बढी अपेक्षा गरिएको छ र अझ पनि समय बाँकी छ, अझ पनि यो फिल्म चल्दै जानेछ र पक्कै पनि यहाँहरूलाई फेरि पनि म यसको फिल्मको बारेमा जानकारी दिनेछु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु साथीहरू। Thank you so much.